57 नै भयो।
कति कति आउँछ? ओ पैसा कति कति सन्त सर?
15।
पुसे ठिक छ यो? ठिक छ?
बुढाबुढी मान्छेलाई त ठिकै।
ठिक छ। ए तलसम्म पुग्दै रहेछ, ठिक छ क्या? पढाइ स्कुल यही हो, ढोका बन्द रहेछ है, धेरै मेमोरी छ। सल्लाह नमस्ते, welcome back to my new blog, Ismi Sangum easy village blog. र आज पनि म उठिसकेको छु। अहिले टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ 7:30 भएको छ है। एकदम चाँडो उठ्यो, उठ्न चाहिँ 7 बजे नै उठ्यो, मुखसुख धोयो अनि यताउता गरियो, फ्रेस भइयो। अनि त्यसपछि हल्का यसो भ्लग बनाइदिउँ भनेर। सो अहिले घरको कन्डिसन यस्तो छ। मम्मीले चाहिँ कुखुराहरूलाई यो के मकै होइन, मकै दिनु भएको छ है हाम्रो कुखुराहरू। आरा खोइ त भाले कहाँ गयो त नि? ऊ यता भाले यता छ। भाले पोथी यो चाहिँ, यो पोथी चाहिँ वैशाखो चाहिँ रहेछ क्या मम्मी? यो पोथी चाहिँ कराएको कराइ गर्छ। छोराछोरी यहाँ छ यसको। अनि यो चाहिँ अर्को हिरोसँग हिँडेको यिनै राति चाहिँ करा करा गर्ने क्या। अनि हिजो बेलुका पानी परेको थियो, सुत्नलाई आनन्द भयो। के चरा थियो त्यो? भेना आऊ गुलेली गुलेली, भेनाले गुलेली बनाउँदैछ।
कहाँ गुल्ली बनाएको छैन।
ल, भेनाले चाहिँ मम्मीको गुलेली बनाउँदै हुनुहुन्छ। भेनाले त्यहाँ हान्छ, बिचरा चरा चाहिँ लाग्दैन है, त्यसै हान्ने मात्रै हो हामीले। यसो ट्राई भने के भन्छ त्यसलाई, निसानी ट्राई गरेको हो क्या। त मम्मी चाहिँ के गर्नुभयो? मम्मी के गर्नु लाग्नु भयो र? अब हामीलाई खाजा हो, गाली गर्छ फेरि अब मम्मीलाई। अब पुरानो हुँदै गयो, अब गाली गर्छन्। अब चाहिँ बाउ रिसाइसक्यो अरे काम नगरे भएर। र हाम्रो चाहिँ चुल्हा यस्तो छ। हामीले चिया बनाउनु लाग्नु भयो आमै? हो चिया मकै लिएर आमै, म मकै पोलेर खान्छु नि। कता?
बाटो गाली छिपे छिपे लिएर आयो।
ए छिपे होइन, कलिलो मिठो होला नि मै।
अब नि कल्लो हो सर, दुधे खुर्सानी कोही।
ए अब साला भेना नि आगो फुक्नुपर्छ मै कि त्यही भुक्रामा हुन्छ? हो ल भेना म चाहिँ मकै लिएर आउँछु कि जानु त साला भेना मकै खोज्न ल।
म एकछिन बनाउनु पर्छ।
हो यो त बनाउँदा बनाउँदा त चरा भइसक्यो, चरा दिएछ।
कहाँबाट लिएर आउनु? होस् न त, कहाँबाट ल्याउने त?
मकै यहाँ बारी म लिएर आउँछु त मम्मी। त्यही हिँड्ने बाटोबाट ल्याउने मकै,
अलि ठुल्ठुलो कालो कालो छिपे छिपे
त्यही गाउँ जाने बाटोको, त्यो बुजुर्गको बारीको।
बोटमा।
ए ल ठिक छ, त्यो हामीले बनाएको हो।
भ्लग बनाउँदै लिएर आउँछ।
ए ल म चाहिँ अब मकै खोज्न गएँ। हाम्रो यहाँ केटा सुत्दैछ, अहिले केटाहरूलाई चाहिँ नदेखाउँ, अहिले भेजा पारेर सुत्दैछ। अनि सो यता देख्न सक्नुहुन्छ आम्मा तोरी तोरी, ल यहाँ गएर यस्तो हालतमा छ तोरी तोरी। ल हाम्रो बाख्रा यो खसीहरूलाई चाहिँ यता राख्दो रहेछ क्या, यो चाहिँ बोकै रहेछ। ओ ओहायो गोजाइमास मिन्नासान गेङ्की देशका। यसले बुझेन। ओहायो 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 नमस्ते। आइ आइ केटे केटे कोची खावा होइन। ओ चरा चरा रे पुरा टेप्पै गयो। लगाए चाहिँ म चाहिँ यहाँबाट अब दुई चारवटा मकै लिन जान्छु। अनि त्यसपछि आजको प्लानिङ के छ भने फेरि खेत रोप्न लिएर जाने रे बाउले, यसो अलिअलि खेत रोप्न जान्छु। अनि त्यसपछि चाहिँ बाजे बोजूलाई भेट्नलाई जान्छु म चाहिँ। अनि बाइक चाहिँ नयाँ ल्याएँ है, मेरो त्यो पुरानो बाइक पठाइदियो, ल्याएर नयाँ बाइक ल्याएँ। आम्मा मकै त के हो यार, मभन्दा अग्लो अग्लो छ त भने। ल हेर त गाई, म मकैको यति यति छ मकै, हेर त कति अग्लो हो भने। आम्मा सो मकै चाहिँ ल्याइदियो भने चाहिँ मम्मीले यसो छामेर जुन जुन ठुल्ठुलो छ त्यति लानु पर्ला। यो त अलिक मकै छाम्दाखेरि चाहिँ कसरी छाम्नुपर्छ भने गाइस, यसरी छाम्ने हो होइन। यो अलिक उति छ, थिच्दाखेरि न्याच न्याच भयो भने चाहिँ त्यो उत्यो सेप मकै भन्छ क्या, सेप भन्नाले पटिलो नभएको। अनि थिच्दाखेरि चाहिँ पटिक्क उयो, यो ठिक छ। यो थिच्दाखेरि चाहिँ साह्रो भयो भने चाहिँ यो चाहिँ भरिलो मकै भन्छ क्या, त्यही भएर यो ठिक छ। यो यसरी भाँच्ने हो मकै। अब यो पनि काटेर लानुपर्ने हो, तर मैले हाँसी ल्याएन कि बिर्सेर। एउटा दुईवटा तिनवटा चारवटा जति लिएर जाउँ है त। र मैले चाहिँ मकै चाहिँ चारवटा पाँचवटा ल्याएँ क्या, दुई चार छवटा, छवटा ल्याएछ। भेना चाहिँ गुलेली रेडी बनाइसकेको छ, मम्मीको गुलेली खाइदियो अन्त। हो के गर्ने यो कटरा केटाले मर्दैन कि, उतै ढुङ्गा हाल्नु ढुङ्गा। ल भेनाको एउटा निशानी चेक गर्नुपर्ने हुन्छ।
कहाँ हान्ने हो?
भेना यहाँबाट हानेर त्यो फुललाई पक्का झार्नु त। ल फुललाई त हान्नुहुन्न है,
फुल? हान्नु।
फुललाई त हान्नुहुन्न, केलाई हान्नु?
पातला हान्नु।
ल ल ल यता आउनु। भेनाले चाहिँ ऊ त्यो मकैको चमेरा छ नि, यो चमेरा क्या, यो देखाएको यो माथिपट्टि फर्केको के।
कहाँ माथिपट्टि?
ए त्यहाँ त्यो त भाँचिँदैन नि।
हो त्यो फ्याट्ट भाँच्नु त ल, पन एकछिन भाँचिन्छ ल।
हो लाग्दैन नि, हान्नै सकेन।
ए तेरि भेनाले त ढुङ्गाले हाल्नु नि, ढुङ्गाले मट्याङ्ग्रा यो उयो ढुङ्गा भेनाले चाहिँ केलाई हाल्नु?
होइन उ त्यो मटेङ्ग्रा चाहिन्छ कि यो त बाङ्गो हुन्छ।
ए कुखुरालाई हाल्नु नि त भेना ल। ए कुखुरालाई हाल्नु न उता छेउमा राखेर, उता कुखुरालाई हाल्नु न।
यसरी गर्दैछ, म त यसरी हान्छु नि। किन हान्ने?
अब मऱ्यो भने खाने
मर्दैन, कहाँ मर्न?
लान्दैछु। हेत्तेरी भेनाले गुलेल तन्काएको त। ओ लाग्यो, पातला लाग्यो।
अरे अलि होइन, त्यो पातमा लाग्यो। यताको यसरी हान्छु त मैले त।
आमा
तिमीले यसरी हान्छ?
त्यसरी हामी त्यसरी हाल्छ, यसरी हाल्छ हामी चाहिँ।
यसरी हान्छ।
लगाइ यसरी मम्मीले मकै पोलेर दिनुहुन्छ। ए भेना ऊ चरा सोलफिस्टा यहाँ हाल्नु त, यहीँ यहाँ मम्मीले रुखमा
मऱ्यो के भन्नु हो, कत्रो कत्रो
मर्ने तरिकाले नहान्नु है।
मर्ने तरिकाले हान्न। कहाँ खोइ?
उतै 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 छ, उतै भित्र ऊ उडेर गयो।
ए देख्दै देख्दैन म त।
मर्ने तरिकाले त हान्नुहुन्न क्या, छेउमा हान्ने फुत्त मार्नुहुन्न चरा। केलाई हान्ने त भेना?
मटेङ्ग्रा छैन कि
ए ए ए ए उतैको पातला हान्नु नि त ल।
कहाँ यत्रो छ्याङ छ्याङ भनेर कुन चाहिँ
ए उतै पातला के, केरा पातला के, त्यो उडिरहेको पात छ नि एउटा, तिनवटाको बिच्चाको छ नि यताको, हो त्यसलाई हानेर फ्याट्ट भाँच्नु त ल।
यो भाँचिँदैन होला यो त।
भाँचिन्छ लाग्यो भने त। पातला छोयो मात्रै।
तेरिको त लाग्यो।
लगाए चाहिँ अब हाम्रो चाहिँ मकै बनाइदिनुहुन्छ मम्मीले एकछिनमा, त्यहाँबाट मकै र चिया खान्छु। ल गाइस आजको ब्रेकफास्ट हाम्रो चिया, अन्डा अनि यो मकैको, ए मकै रे के अरे कटहरको गेडा।
कटहरको गेडा
खै उता दिए त बस्ने ठाउँ मलाई दिनु
सानोलाई पानी ल्यायो भने क्या, पानी खाइसक्यो भने
हो। त्यसरी हाम्रो मकै पोल्दैछ, अब मकै नै हुन्छ। यति खासी चाहिँ हामी साला भएन अब घुम्न जाने भनेको
भित्र चाहिँ खान्न नि अब मामी, यो भित्रको
उतै गर्न लाने रे खेत रोपाउन।
यो यसको खोस्टा खान्न भित्रको।
त्यो भित्र खाने हो, त्यो रातो जति खाने, त्यसरी खाने।
यो पानी हो भेना लाउनु है। कटहर गेडा खाऊँ न एउटा,
खाऊ।
कस्तो छ कटहरको चाहिँ गेडा कस्तो हुन्छ नि, यसलाई चाहिँ छोडाउने हो हामीले, चट्ट लगाएर बाहिरको खोस्टा फाल्ने हो, त्यसपछि भित्रको गुदी यो यस्तो हुन्छ यसलाई।
नामले
कोही कोही त मिठो हुन्छ कि है, कोही चाहिँ अलिकति फस्सा परेको हुन्छ।
त्यो भित्रको नि रातो नि फाल्नु पर्ने रहेछ।
त्यो एउटा
भित्रको रातो फाल्नु मिठो रहेछ क्या।
कुन चाहिँ होइन,
यो भित्रको
कोही कोही त कोक्का आउँछ क्या।
हो, त्यो भइरहेको क्या।
अँ
बिहान चिया भएन नि।
त्यहाँहरू कतिखेर उठ्ने हो त्यो टोलीहरू सुत्दैछ।
चारजना
ल यो चाहिँ फाल भन्नेहरूले भेनाले सायद यो आदि।
अलिकति त्यो कस्तो कस्तो लाग्यो यो चाहिँ खाँदाखेरि त्यो मिठो रहेछ भित्रको मात्रै।
चिया।
सबै केलाई भएर भेनाले
के गर्नु त नि अब, यो मिठो लागेन मलाई भित्रको।
त्यो होइन, यो त होइन भेना खाने यो चाहिँ
होइन कि यो मिठो रहेन के कस्तो कस्तो भइरहेको थियो क्या अलिकति।
खोल्दा चाहिँ सबै तान्नु भयो तपाईँले।
अँ खोले त तान त भित्रको भन न, खोल्दै
भेनाले त भित्रको त्यो सेतो सेतो भाग मात्रै खायो, खानुभयो।
त्यो अर्को त मिठो लागेन क्या, मिठो भएन क्या।
लगाएर अब हाम्रो मकै नै आउँछ है त। मारै क्या भेनाले चाहिँ यहाँ चरा लहटेको लहटेछ। ऊ भेना त्यहीँ माथि छ टुप्पामा, भेनाले चाहिँ त्यसलाई हाने होला खासमा। के हो यो त ढुकुर हो क्या? हान्नु त भेना। ओए भेना खस्यो। भेनाले चाहिँ चरालाई हानेको हानेछ, हामी चाहिँ लाग्ने तरिकाले हाने होइन है फेरि। हान्नु त भेना लाग्ने तरिकाले हाने होला। आइया भाइ चरा चरा मार्नुहुन्न, यसो निसाना मात्रै देखाएको कि मार्ने तरिकाले हाने होइन गाई चाहिँ, अन्यथा नमान्नु होला। ल अब हाम्रो दिदीले चाहिँ हामीलाई मकै दिन लाग्छ। अहिले नि त नि मकै पाक्यो भने होइन, मैले अहिले लिएर आएको मकै, अब मकै खान्छौँ। साला भेना चाहिँ अब ग्यास सकेको रहेछ घरमा, ग्यास बोकेर अब ग्यास साट्न जान्छौँ साला भेना आज। ल हामीले चाहिँ ग्यास स्यास झिकिसकेका छौँ, भेनाले बोकिदिन्छ भने ग्यास चाहिँ होइन भेना। भेना फेरि रक्सी खाने अरे, जुस खानिदिन्छु भनेको नमानेर न अब भेना जुस किनिदिन्छ कि म रक्सी खानु?
दामले एउटा मात्रै अर्को छैन है, यो अर्को छैन,
हाँ
त्यो त बाँध्नु पर्छ
अब जुस खानिदिन्छु भनेको रक्सी नै चाहिन्छ भन्छ, के भन्नु भन्नु।
तिमीले हाल्दैछ नि त्यहाँ,
हजुर त्यो बाइकमा बाँध्ने कि कसरी बाँध्ने होला बरु?
यहाँ हाल न, म बाँधिहाल्छु नि।
ए डोरी, ए अँ यहाँ हाल्ने त
अर्को नि एउटा भयो हुन्थ्यो, डबल बाँध्नु।
त्यो फुकालेर खै म निकालिदिन्छु।
दुई दुई तना हुन्छ, उता गएर बाँध्छु नि हामी।
होस्
जानेन भने।
औ भेना यता बक्स भेना यहाँ आउनु न।
जाने लडीबुडी गर्दै आउँछ नि।
भेना भनेकै मान्दैन, टाढो भेना। लगाए चाहिँ हामी चाहिँ ठाउँको ठाउँ प्लानिङ क्यान्सल भएर हामी चाहिँ भैँसी खोज्न जान लागेको। अनि हाम्रो आन्टीले चाहिँ यसरी दुध दुधै हुनुहुन्छ, यसरी दुहिन्छ है भैँसीको दुध चाहिँ। आन्टी यता हेरिदिनु, हेलो भनिदिनु।
यसरी दुइन्छ। अब दुध खाएर जानुहुन्छ अलिकति टाइम नपुग्यो भएर। अनि यहाँ आन्टी यहाँ मैले उतै ल्याइदिएको थियो सानो कोसेली, यहाँ राखिदिन्छु है। ल गाइस, हामीले चाहिँ बाजेलाई पनि भेटिसकेका छौँ। उता दुईजना अगाडि, बाजे पछाडि पछाडि हुनुहुन्छ। अब हामी यहाँबाट एकैचोटि अब हामी के भन्छ अरे, नामै कस्तो बिर्सेको के यार, गैर चौतारा भन्ने ठाउँमा गएर पर्खिन्छौँ। त्यसपछि चाहिँ यहाँबाट लगभग 10 मिनट जति लाग्छ होला त्यो भैँसीको ओनरको घर। त्यसपछि त्यहाँबाट अलिकति बैना मारेर आउँछौँ। आज चाहिँ हामी भैँसी लिएर आउने होइन है, फेरि आज चाहिँ भैँसीलाई बैना मारेर मात्रै आउने हो। त्यसपछि भैँसी चाहिँ अब दुई दिनपछि काट्ने रे, पुर्ने आउनु लाग्छ नि त, त्यही भएर भैँसी काट्ने रे। चट्ट भैँसीको मासु खान पाउने भयो हामी चाहिँ अब। ओ भेना त उहाँ डाँडा पुगिसक्नु भएछ त यार, कति चाँडो। छ्या हिलो त यार। उहाँ फेरि मिस्त्रीले फोन हानिरहेको रहेछ, दोस्त कहाँ हो, आउनु पर्यो यसो भेटघाट गर्न रे। 2 दिनसम्म हामी सँगै भयो नि त मिस्त्री। अनि मिस्त्री के भन्छ अनि दोस्त आउनु पर्यो रे के। बिचरा उसलाई पनि रमाइलो लागेछ नि त। अनि त्यही माथि गाउँमा रेट भनेको जम्मा 500 रुपियाँ रहेछ होइन। अनि मैले चाहिँ 1000 रुपियाँ दिएको, बिचरा खुसी भयो क्या। त्यही माथि आएर खानासाना नि खान्थ्यो। अनि त्यही भएर अनि खुसी भएर बिचरा अनि दोस्त आउनु पर्यो यसो भेटघाट गर्नलाई, अब बिग्रियो भने त म पैसा लिन्न भनिरहेको थियो। यस्तो मलाई चाहिँ अलिक बटार्न आएन कि, बटार्न सकेन, अलिकति गाह्रो भयो, दूर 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 भयो क्या। खासमा चाहिँ सुर्र जानुपर्ने हो। तिन हानौँ है त। ओइ ला थैट भोसडी यार, तर जे भयो भने कन्ट्रोल गर्नु चाहिँ सक्दो रहेछ कि मैले। धन्दै उड्यो। लु के हो गियरमै सर? के भन्छ? न्युट्रलमा छ। एक एक ल किन त अन नै नभए भयो भयो। यसको सिस्टममा खासै थाहा छैन क्या मलाई, त्यही भएर ल। तिनमा त हान्न नमिल्दो रहेछ कि क्या यहाँ यस्तो बाटोमा भएर, त्यही माथि मेरो स्पिड नै पुगेन होला। अब यहाँबाट चाहिँ औडै ओह्रालो छ अलि अगाडिबाट, भन्काउनै पाएन, बाइक भन्काउनै सकेन, त्यही माथि हात बसेन, त्यही माथि बाटो हेरे यस्तो छ, कताबाट भन्काउनु। बाजे रहेछ, बाजे नमस्ते। ए अहिले आउँदा छिर्नु पर्ला यहाँ, फेरि हाम्रो बजै हुनुहुन्छ क्या यहाँ एकदम। म पढेको स्कुल चाहिँ यही हो है, 6 क्लासबाट 10 क्लाससम्म पढेको स्कुल यो हो। त्यही भएर यहाँ आउँदाखेरि चाहिँ मेरो मम्मीलाई चिन्नुहुन्छ क्या बजैहरूले, त्यही भएर एकदम माया गर्नुहुन्छ। पसल छ क्या बजैहरूको, लुगा पसलहरू, लुगा नि उधारो दिनुहुन्थ्यो क्या हामीलाई, पछि पैसा भएको बेला दे मम्मीले दिन्छ भनेर। अब त्यही त हो नि, अब गाउँमा अब पैसा हुँदैन भन्ने बित्तिकै त्यही भएर हामीलाई उधारो कपडाहरू पनि दिन्थ्यो क्या। त्यही भएर बजैहरूलाई भेट्नु चाहिँ अलिक फर्किँदाखेरि एकचोटि नमस्ते भनेर यसो मुख देखाइदिनु पर्ने भयो। त्यति भन्दै नि बुढीमाहरू कति खुसी हुन्छ क्या बिचरा, ए आएर बाबुले आएर भेट्यो भनेर खुसी हुन्छ। हिजो पनि मैले हिजो भ्लग चाहिँ बनाएन रातिको होइन, बेलुकाको म दिदी घर जानुभएको थिएँ, दिदीले बिचरा कुखुरा काटेर खान्थ्यो है। त्यसपछि त्यहीँ तल अनि मेरो एउटा साथी थियो क्या बाहुन भन्ने, अब साथी होइन, अब सँगसँगै पढेको, त्यसपछि उसको मम्मीले क्या अब उसको घर जाने नि त, उसको मम्मीले बिचरा पकाएर खानिदिने होइन। त्यही त हो नि, अब 7-8 क्लास त्यही हो, 12-15 वर्षको 12 वर्षको उमेरमा त्यही त हो नि, अब कता कता डुलिन्छ होइन। त्यतिखेर अनि बिचरा पकाएर खानिदिन्थ्यो। अनि बिचरा म गइदिएको यति खुसी हुनुभयो कि बिचरा आउनुपर्छ है, जहिले आनी आउनुपर्छ, मुख मात्रै भयो भने देखाउनुपर्छ भनेर भन्नुभएको थियो क्या। जे होस् बुजूहरूलाई अब यस्तो आफन्तहरूलाई चाहिँ भेटघाट गर्नुपर्छ है। त्यही भएर म चाहिँ आज भ्यायो भने नेक्स्ट टार्गेट चाहिँ मेरो भनेको सब मेरो इष्टमित्रहरूलाई भेट्न जान लाग्यो, बिच बाजे बुजूहरूलाई, माथिको मामा घरको होइन, फुपूहरूलाई, छ्यामाहरूलाई सबलाई भेट्नु छ। त्यही भएर अब हार मामा होइन भने, मामा नमस्ते, कताबाट अफ गर्ने हो? ए नमस्ते, सन्चै हुनुहुन्छ? आमा मामाकै कुरा गर्दै थिएँ, मामा घरकै मामालाई भेट्नु हो भने।
त्यहाँ उसमा गएको थिएँ।
कता गएर आउनुभयो हजुर?
कता जानु?
म यहाँ भैँसीको बैना मार्न जानु लागेको, यहाँ पुछेर जानुभएको थिएँ।
ए ल ल, तपाईँ
त्यही भएर म आएको 10 दिन भयो। मामा माथि नै हुनुहुन्छ?
म।
म माथि नै हुन्छ, म माथि नै आउँछु, बेलुकातिर माथि नै आउँछु भन्दै थिएँ मैले। ल हुन्छ मामा, हुन्छ है, हस् हस्। मामालाई भेटिदियो। कता हो गियर एक भयो त। किन हो स्टार्ट गर्न नआसी? हेलो, ए फोनमा बोलेर रहेछ, म त मलाई बोलायो कि यहाँनिर। जाम जाम बाजे। यहाँबाट चाहिँ पिच रहेछ है क्या बाजे, सुस्तरी चलाउनुहुन्छ बाजे। ल गाइस, यहाँबाट चाहिँ बाटो राम्रो छ जस्तो छ। ल हामी चाहिँ गैरी चौतारा आइपुग्यो। कहाँबाट छिराउने होला त, घुमाउने? अट्छ होला ढुङ्गा। ए अँ भने ल अब यहाँबाट। ए दाइ दर्शन सन्चै हुन्छ, चिन्नुभयो? ल अब चाहिँ हामी एकछिन बस्छौँ, त्यहाँबाट चाहिँ अनि तल चलिदिन्छौँ। ल हामी चाहिँ भैँसीको घर आइपुगिसकेका छौँ होइन बाजे? बाजेले हेर्नुभयो है? खै भैँसी चाहिँ मैले एकचोटि हेरिदिनु पऱ्यो। बाजे तपाईँहरूकै हो भैँसी बाजे? ए बाजेहरूकै भैँसी रहेछ। अब हामी चाहिँ भैँसी लाने। ए भैँसी त सानो रहेछ त। एकचोटि पुसे कुन चाहिँ हो भैँसी, उताकै यताको हो? ए यताकै हो, दुइटा रहेछ। ए ल भैँसी चाहिँ यत्रो रहेछ। ल
म त्यति मैले नाफा खाने होइन, के गर्ने होइन है।
कति भनेर?
मैले नाफा खाने होइन, के गर्ने होइन, खाए जनताले खाने हो सबैले होइन।
कतिमा भन्नुभयो र?
मैले 55 भनेको।
55,000 ए भैँसीको? ए अब मलाई त थाहा छैन अब।
है ठुलो भैँसी होइन।
म तपाईँलाई मार्न खोजेँ होइन भाइ, यो
अस्ति बरु करी यहाँ योभन्दा ठुलो थियो।
ल यो भैँसीको 55,000 रे है यो भैँसीको।
अनि करी यहाँ भएको योभन्दा ठुलो थियो है, हामीले अस्ति लागेको थियो नि 1500मा।
अब मलाई अब हिसाबमा चाहिँ थाहा छैन अब कति पर्छ यसको चाहिँ। हामीले 55,000 दिनुभयो बाजेहरूले है। अब उनीहरूले कति हजार दिन्छ, कति हजार भन्नुहुन्छ, अब त्यो कुरो मिल्छ कि मिल्दैन कि। अब मिल्नु त मिल्नु पऱ्यो कुरो, उहाँबाट आएको छ र भैँसीमा जानु पऱ्यो नि। बाजेले कुरा गर्दै हुनुहुन्छ।
55 के होइन, म मात्र खाने होइन, मैले नाफा खाने नि होइन है।
होइन, खाने होइन।
मैले के भन्छु, तिम्रो भैँसीमा मैले हेला गरेर 50 पनि देखाइनँ होइन।
कति चाहिँ भन्नुभयो उहाँहरूले चाहिँ?
सानो हो के त्यो, मोटो चाहिँ हो भैँसी सानो
कर यहाँ बिहे भैँसी योभन्दा ठुलो थियो, मैले अस्ति लगाएको
छैन।
हुँदैन
ल जोखै दिनु न, जोखै दिनु
जोखुवा दिनु नि त, त्यही भयो भने सजिलो तपाईँहरूलाई नि होइन बाजे?
होइन। जफा फेरि
जोखुवा गर्ने ज्यान खाने, हामीले नाफा गर्नलाई होइन है, हामी हामी त जति छ त्यति उयो गर्न लागेको हो।
भैँसी सानो हो क्या, डान्नु पऱ्यो नमर्नु पऱ्यो। ठुलो भएर यतिको मोटो भएर 70,000 पर्दैन।
मैले हेराउनु पर्छ भने
ल
भैँसी नै सानो सानो
होइन 55,000 मैले के।
ऊ साउनीलाई साउलाई कुरा त ठिक हो, तिमीले भने नराम्रो होइन।
अनि अब योभन्दा म त हेरेर गर्ने हो है। अनि करिङ हबीको भैँसी योभन्दा अस्ति 1500 काटेको थिएँ नि है, योभन्दा ठुलो थियो, त्यो नि मैले 55 लगाएँ होइन। तर किन मारौँ होइन, उसलाई पनि नमारौँ
भाइ साथी हो, मार्नु कोही पनि नमर्नु होइन, तपाईँ पनि नमर्नु।
है, हामीलाई पनि नपऱ्यो
55,000 ठिक। भैँसी ठुलो भएर यतिको मोटो भएर 70,000 परिहाल्छ।
हाल्थ्यो।
भैँसी सानो कि
माओवादी त कहाँ
जोर भाग पऱ्यो।
होइन भने चाहिँ
ल
त्यही 57 गरिदिनु कि 1000 के मुख हेरेर
के हो? ल ल 57 नै भयो भैँसी लिएर पर्सि बिहान 15 के अरे एक महिना त नि
कति कति आउँछ? को पैसा कति कति दिनु सन्तोष सर? एक महिना
के चिज
सबैको त्यही त नि हामीले खाइरहेको होइन त, होइन त दाइ,
पैसा
पैसा त एक महिना होला, एक महिना लाग्छ तपाईँलाई किन
हामीले खाइरहेको त्यही हो नि
एक महिना।
ढाँटेर।
है।
तपाईँ दाम्लोबाट फुसिएपछि एक महिना
कहिले आउनुहुन्छ तपाईँ?
कतिमा समा हो के?
57,000 भने
57।
55 दिए मैले
होइन हुन्छ बहिनी, तपाईँलाई मारे छैन ढाँट, भगवान् कसम म ढाँट्दिनँ।
पर्सि बिहान आउनु तपाईँहरू?
बेच्ने हो क्या।
57 धारी मासु छैन यसो, 57 धारी मासु गेड मासु काटेर चाहिँ छैन।
यसकै कहाँ पुग्ने?
बुढा खाँदैन।
भैँसी सानो छ नि,
खाँद देखा क्या दाइ, हेर्नु कति खाँद मासु त चढ्छ क्या दाइ, नपर नि।
45 धार्नी भन्दा मासु यसको पुग्दैन,
भैँसी सानो छ, तपाईँलाई मारे होइन, मेरो भाइ बहिनी हो तपाईँहरू, हेर्नुहोस् तपाईँहरूलाई 1000 2000 मारेर केही नि हुन्न, मैले ल्याएर खाने नि होइन, सबैको ल्याएर खाने हो।
45 धार्नी भन्दा मासु पुग्दैन यसको, 45 भन्दा पुग्दैन हेर्नुहोस्।
भैँसी सानो छ कि
ल भयो त, बैना लिनुभयो उहाँहरूले, भइगयो त।
बहिनीले अब कहिले आउँछ भने
अब चट्ट लाएर अब हामी चाहिँ कहिले
45 धार्नी भने पुरा
पर्सि पर्सि।
मेयरले काट्यो भने त झन् यो त झन् सबै काटेर चोरिदिन्छ।
भोलि आयो हुन्छ नि त, भोलि आयो हुन्छ नि त नि, पर्सि काट्ने भनेपछि भोलि आयो हुन्छ नि त।
म गर्छु नि, म त्यहाँ सल्लाह
अब मैले घर चिनिहाल्यो, केटाहरूलाई जम्मा गर्छु, भयो भने हाम्रै केटाहरू भोलि आउँछु होइन,
भोलि आयो नि हुन्छ,
म छैन भने के
त्यही हो।
एक महिना रे, एक महिनाको भएकोलाई रे।
एक महिना
आज कति हो?
आज खै कति कति हो?
किन आउँछ?
अगाडि नै हुनसक्छ, एक दुई दिन पछाडि नै हुनसक्छ।
मैले उसको त
तपाईँ पैसा आउँछ कि एक दुई दिन अगाडि पछाडि हुन्छ, गाउँघर के
15,000को त मैले उहाँ 13 घन्टा बुझाउने भन्दैछु, यहाँ 1500 काटेको हामीले कि
हाम्रो भैँसीको मूल्य चाहिँ 57,000 पुग्यो।
बेलुका यिनीहरू आउँछ कि भोलि
यहाँ त
बेलुका हामी आउँछ, हामी केटाहरू छ, हामी आउँछौँ।
भोलि म
त्यही माथि गाउँमा टन्नै छ हो अहिले। अहिले अब 13 जना छ केटाहरू, घटेर 10 जना छ।
आज चाहिँ नआइदिए फेरि भोलि घाँस काट्नु
आज चाहिँ आउँदैन।
दिउँसो
झ्याउँछ, भोलि बेलुका आज त यहाँ हुन्छ, पर्सि बिहान भइगयो होइन।
हुन्छ हुन्छ।
मैले मात्रै
ल गाइस जानु भन्थ्यो।
भोलि बेलुका आइदियो तपाईँहरू है, भोलि बेलुका।
हस् हुन्छ हुन्छ। ल हाम्रो चाहिँ छिनामाना सब भयो। अब यहाँ चाहिँ पेट्रोल पाउँदो रहेछ। यो चाहिँ गैर चौतारा है।
भरे कहाँ खोज्नु?
भाउजू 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 हुन्छ दाइ। ल यता नि पसल रहेछ, के पसल हो यो चाहिँ? सानो पसल रहेछ कि क्या दाइ? दिनु नि त उतै 2 जम्बु
तिन तिन तिमीलाई दुई हाल।
हो, 3 जम्बु
मेरोमा खालि एक जम्मा मात्रै हालेको छ।
हो। ल 3 जम्बु हालिदिउँ त।
यत्रो कुदेर सक्यो।
ए गोलभेडा लिएर जाने होला भेना, गोलभेडा छैन होला?
छैन भनेर मैले
छैन है। एकचोटि फोन गर्नु त, गोलभेडा सकियो कि
को को भुरा थियो भन्नु त?
के भयो र फेरि? चोरी भयो?
आज 13 दिन।
कता चोरी भयो?
तेल लुकाइदिएछ।
के बाइकको तेल?
हेलमेट
ए हेलमेट लगाइदिएछ।
ए हेलमेट कता?
तल हेलमेटै लिएर गयो।
हे तेरिका, अब गाउँमा त चाल पाउँछ होला नि कसले लगाएर हिँड्यो भनेर।
कसको हेलमेट ल्यायो?
त्यही भएर बाजे हेलमेट नलाइकन आउनु भएको है। बाजेको हेलमेटै उडाइदिएछ।
हेलमेट त लगेर घरमा भित्र लग्नुपर्छ लग्यो।
जुस खाऊँ न हो त्योभन्दा त, रक्सी खाने।
जुस छैन अर्को खानु।
जुस खाऊँ भनेको यहाँ फेरि रक्सी पनि नपिनिदिने क्या म।
सानो टमाटर ल्याउनु पर्छ।
एउटा
जुस खाने जुस।
टमाटर छ।
फेरि यहाँको मान्छे, गाउँको मान्छेहरूलाई फेरि अलिअलि नभई नहुने है, जसलाई नि है।
ल ल ल
यस्तै चलन नै त्यस्तो हो।
यो अहिले हाल्ने यो यही हो जम्बु।
ल सक्छ सक्छ।
यही तिनवटा रे।
ए हो र जम्बु।
यही
म हौ बा।
ल यो चाहिँ मैले 2 जम्बु हाल्यो। त्यसले त बाबाले खाँदो रहेछ क्या है भेनाइले। कसरी छ यहाँ लिटरको बाजे?
560 रे हौ यतिको।
500, एक जम्बुको 560।
जम्मोको 560।
ए
अहिले पैसा पुग्दैन।
हो तपाईँसँग छ?
मसँग छ छ छ
मैले घरबाट 2000 भन्दा लिएर आएको थिएन ग्यास हाल्न जानलाई। मान्छे बत्तेर यता आयो, मान्छे ग्यास हाल्न जानला, मान्छे यता आइदियो भैँसी खोज्नलाई।
कुलो कुलो।
त्यो एक जम्बु मात्रै हाल्ने, तपाईँले धेरै खाँदैन है?
अँ मेरो तेल मेरो धेरै खाँदैन तेल।
भेना चाहिँ एक जम्बु खान्छ हाल्ने रे जम्मा छ होला आधी। कति लिटर तपाईँको त 80 लिटर छ भनेर देखाउँदो रहेछ है बाइक। त्यही ठिक हो कि?
यति लिटर छैन कि, यति लिटर छ भने देखाउँदैन।
तर यो त्यहाँ उतै देखाउँदो रहेछ कि त्यहाँनिर।
यस्तो देखाउँछ कि खै लाइन देखाउँछ कि कति छ भने
ए सकिन लागेको रहेछ।
भनेपछि 1/3 जति होला।
1/3 भनेको कति हो?
एक तिहाई के?
ए तिन तिहाई कि एक तिहाई? ल यसो चाहिँ 560 रुपियाँ होइन? भनेपछि लिटर एक लिटर एक लिटरलाई कति पऱ्यो?
कति भयो सबै हिसाब गर न, डिभाइड बाई 2.25 गर।
हो, यो चाहिँ अर्कै छ होइन, नखा भन्नुभएको, नखा भन्नुभएको। ए बाजे नै रहेछ त अझै। अहिले लिनुहुन्छ अर्को मगाइन्छ फेरि भयो। ए धेरै खानुहुन्न कि अहिले, अलिअलि खानुपर्छ कि। ल हामी साला भेना चाहिँ यता। ल भेना।
250 पुगेछ।
हँ?
560 ल्यायो होइन, अनि 2.25 हो नि त, हो नि त।
250 रुपियाँ हो तेलको, 250 पऱ्यो।
जम्मूलाई
एक लिटरलाई।
झन् महँगो रहेछ क्या त्यहाँ त।
होइन, त्यो ल
होइन, उता त 230 रुपियाँ दिएको थियो।
560 होइन?
230 रुपियाँ, 220 रुपियाँ।
2.5 होइन नि त, 2.225 मात्रै हो नि त।
2.5 होइन यो।
हेर नि।
250।
249 भन्दा नि हुन्छ।
खै त अलिक महँगो रहेछ यार।
साह्रै महँगो लियो नि त।
नालै केटा यहाँ तेल। ल गाइस, अब चाहिँ हामी यहाँबाट अलिकति जुस खायो। बाजे नजाने, अहिले पछि आउनुहुन्छ, हामी मात्रै जाने भनेपछि यसलाई जान्छु है त बाजे। बाइक फर्काउनु पनि गाह्रो छ भाइहरू, यसो अलिकति बाइक फर्काउँछु ल म। गाह्रो छ यार मलाई यत्रो बाइक चलाउनलाई। यहाँबाट छिर्छ होला, छिर्दैन कि क्या यार, यस्तो गरेर चाहिँ छिर्छ कि क्या भाइ। अलिकति नेट, धन्यवाद। यहाँबाट चाहिँ छिर्छ जस्तो छ। अहिले भयो भने दिउँसोतिर यो उतै गर्न जानु परेको छ, के भन्छ अरे, यो डेबी किलर झिकेर उहाँ गाउँै पड्काइन्छ मैले। ल गाई चलेको बाजे गयो है त, गयो है। बाटो राम्रो रहेछ, दुई गेरै जान्छ रहेछ कि यहाँ। ला गाइस, यत्तिकै बाटो चाहिँ हुनुपर्ने हो क्या। यो चाहिँ फुजेल गाउँ है गाइस। बाजे दर्शन, सब चिनेको बाजेहरू छ यहाँ, नचिने भने कोही छैन। म पढेको एरिया यही हो कि, त्यही भएर अब त्यहाँ माथि गएर बुझीलाई भेटिदिउँ एकछिन, त्यसपछि चाहिँ अनि हामी उता फेरि ग्यास लिएर ग्यास भर्न जान्छौँ। अघि आएन, ए अघि गएन, अहिले जानुपर्छ यार। एकचोटि स्कुल हेर्दै आउँछु म, उता पसलमा भन्नु न है, म स्कुल हेरेर आउँछु क्या। एकचोटि स्कुल हेरेर आइदिउँ न गाइस यार। यो चाहिँ म पढेको स्कुल, आमाबाट उठे चिप्लिन्छ कि क्या। ल यहाँ चाहिँ यस्तो भएन रहेछ यार, यहाँ धेरै मेमोरिजहरू छ यार गाइस। ल त्यहाँभित्र चाहिँ अब जान पाएन म, अलिकति फेरि उतै भयो यार, अलिकति अगाडिसम्म गइदिउँ। स्कुल त बन्द रहेछ, त्यही पनि अब यहाँबाट हेरिदिउँ एउटा। म स्कुल पढेको स्कुल यही हो, ढोका बन्द रहेछ है। धेरै मेमोरी छ श्री दीर्घेश्वर माध्यमिक विद्यालय। अब त्यहाँ अलिकति म जुम गरेर देखाइदिन्छु है। धेरै धेरै धन्यवाद यहाँको सर मिसहरूलाई, उहाँहरूले गर्दा नि यो ठाउँसम्म पुग्न पाएको छ अहिले है। अब भइयो, धेरै रिसाइयो बिचरा सर मिसहरूले आफ्नै लागि भनेको हो है, त्यतिखेर बुझिएन, अलि रिसाइयो। अहिले जब बुझ्यो, अब अहिले भेट भएको छैन, अब के गर्नु, अब यस्तै छ। अय्या ल यही नै हो। अब चाहिँ म यहाँबाट डाइरेक्ट उता गइदिन्छु। ल आइपुग्यो। म चाहिँ विशेष गरी बुजूलाई भेट्न आउन आएको हो। बुझे हुनुहुन्न है क्या हो? बाजे नमस्ते, बुजू हुनुहुन्न? हेत्तेरिका, बुजूलाई भेट्न आएको जाने। कहिले फर्किनुहुन्छ? भोलि? ए म गाउँमै भयो भने त आउँछु म। म आएको एक हप्ता भयो बाजे, एक हप्ता भयो। सबै ठिक छ, तर चेन्ज चाहिँ भएन रहेछ, सेम डिजाइनिङ रहेछ। यो पहिला यहीँ थियो, बिचरा पैसा नहुँदा नि बुजूले पछि दिला भनेर है, कति दियो है।
कति दियो
अहिले यहीँ हेर्दाखेरि उधारो नि होला बाजे छ कि यो खाता हेर्नु त कति छ? ए पैसा ल्याउनु भयो, कति छ हाम्रो?
सुकुको भन्छ। छैन होला।
ए छैन? ए मलाई बाजेले एकछिन अलिक कन्फ्युज भएको जस्तो छ। ए के भन्छ अरे, मम्मीकै छ र केही?
छैन होला।
हेर्नु त एकचोटि।
उनीहरूको चाहिँ ऊ तिर्सक्यो।
किनकि हामीले सानोमा चाहिँ अब हाम्रो नामले भन्दा अलिकति उति हुन्छ नि त, अब चिन्न गाह्रो, तेरो मामाको नाम लिने कि त मम्मीको नाम लिने होइन, त्यसरी नामले चिनिन्छ क्या, यसको छोरा उसको छोरा नै छैन।
हो नि त, हो नि, हो नि। यी त छैन, सुकुको बहिनी हामीले सिमले लेख्छ दिइरहेको छैन।
ए खाइदिनु त एकचोटि। यो चाहिँ मेरो मम्मीको रहेछ, 2078 साल 7 महिना 25मा भर्ना भयो।
भने बाँकी दिएको।
ए बाँकी हो। ए 78 भने अहिले कति साल हो दाइ? ए अङ्कल
यो चाहिँ अब 77देखि 78सम्ममा यति रहेछ। अनि त्यो आएर यो मितिमा 7 27 4000 त्यहाँ रहेछ।
6200। ए
2200 बाँकी रह्यो नि। अनि पछि एकैचोटि दिया होला क्या, यो नदिकन केर्दैन नि त।
ए ए दिएको हो। ए यसरी रहेछ।
अनि बसिन्छ केही समय।
केही समय बसिन्छु हजुर।
एउटा कटु किन्दैन यार।
हो पुसेलाई कट्टु रे, एउटा कट्टु दिनु त, दिनु एउटा कट्टु।
कटु यार यहाँ च्यात्ने
कट्टु एउटा।
ल अरे पुसेलाई एउटा कट्टु रे, कट्टु च्याते रे, एउटा कट्टु दिनु नि त।
ल घरतिर केरा सेरा खानु
ए केरा रहेछ भेना, एउटा केरा खानुहुन्छ त?
ओहो पाकेको रहेछ गाई।
एउटा केरा यहीँ खाएर जाऊँ न त। ए पाकेकै हो?
यो मिठो पाकेको छ, यो चाहिँ मिठो छ।
एउटा दिनु नि त एकवटा बाजेले।
एक एउटा भन्दा पनि एक दर्जन राखेँ कि यो एक हप्ता राख्नु, घरमा पनि लाँदा भइहाल्यो नि।
हुन्छ हुन्छ ल एक दर्जन राख्नु हो लाने।
दामी छ, एकदम मिठो यो।
त्यो चाहिँ राख्दैन।
यो हुन्छ
ए भेना पैसा पुग्यो तपाईँले है? छ हुन्छ, एउटा राख्नु नि त। ल एक दर्जन केरै उठाएर लिएर जानु पऱ्यो।
एक कति हुन्छ, एकदम मिठो छ क्या, फेरि बिग्रिँदैन।
उता चाहिँ घरमै पाकेको रहेछ क्या। ए
1 2 3 4 5 6 7 9 दुना 18, 1.5 दर्जन छ, ठिक हुन्छ होइन?
त्यो चाहिँ दामी रहेछ केरा। ए ल ल हुन्छ।
उ त्यो चाहिँ ठ्याक्कै पहेँलो रहेछ नि।
त्यो चाहिँ त्यो अलिक टरटर, त्यो अलिक पाकिसक्यो।
त्यो पहेँलो चाहिँ एकवटा चाखिदिनु। ए पाकेको छैन रहेछ त्यही भएर।
अनि म त्यो ल्याइन्छ।
ए चाखिदिउँ न। त्यसलाई चाहिँ यो कट्टु दिएको कलर मन पर्दैन यस्तो त घरमै छ अरे पुसे।
घरमै छ यस्तो खाले।
त्यही भएर कालो नै हेर्ने र अब कालो कट्टु हेर्दै चाहिँ हुनुहुन्छ पुसेले अब यहाँ। ल एउटा हो त्यो चाहिँ ठिक छ है क्या है।
त्यो ठिक छ, ठुलो हो।
त्यो चाहिँ ठुलो साइजको, उसलाई ठिक्कै नै भित्र बाँड्ने कुरा हुन्छ नि त।
ए पुसे ठिक छ यो?
फुत्के फुत्के
फुत्किँदैन,
ठिक छ ठिक छ।
बुढाबुढी मान्छेलाई त ठिकै,
ए तलसम्म पुग्दो रहेछ, ठिक छ है क्या।
अझै लामो हुने, तर
राम्रो कपडाको हो।
माथि नै तन्काउनु।
माथि नै कफो बस्छ
यो यसको तुना छ अरे कि, यो तुना भएपछि चाहिँ टाइट गर्न मिल्छ।
छ पुरै हुन्छ।
हुन्छ अब एकचोटि एक दोबार पनि मिल्छ नि यस्तो गरेर।
हुन्छ। ल यो
पुसेको इमर्जेन्सी फोन आयो भयो मलाई, एउटा मात्रै गरिदिउँ, एउटा मात्रै गरिदिउँ अहिले।
तपाईँलाई चाहिने त्यो मात्रै राम्रोमा छ।
हुन्छ कति रुपियाँ भयो है?
त्यो चाहिँ अलिक बढी दामको हो।
कति भयो, कति दामको गरेर त्यो?
होइन लग्नु न बाबा
दुइटै गरेर गरेर
हजुर दुइटै गरेर
बुझाइ
150 त्यो।
भयो बल्ल भयो क्या। यो खोला झऱ्यो भने फेरि ए उ त्यो फालिराख्थ्यो नि मेरो भोलि जाने ल।
होइन त्यहाँ हाल्दा
तिम्रो नाम भनिदेऊ नि त यहाँ, कसैलाई पनि थाहा भनिदेऊ त अलि राम्रोसँग। नमस्ते मेरो नाम भनेर। खोइ अलि एक्टिभ, अलि ठुलो स्वरमा चाँडो भनिदेऊ, चाँडो भनिदेऊ न।
पालेसँग त त्यसो भित्र हालिदिनु
ठुलो स्वरले भनेन म त बाइकमा लाँदैन अबबाट त। ठुलो स्वरले भन नि त नि, चाँडो भन त, चाँडो भन न।
नमस्ते, मेरो नाम देवेश परियार।
कति कक्षा भयो? कति वर्ष भयो?
11।
11 वर्ष भयो। कति कक्षा पढ्छौ?
5।
5मा हो। कह भन त ग्यासम्म भन न त, भन ल चाँडो भन त। आउँदैन? आउँछ? यो चाहिँ अहिले बिरामी भएर चाहिँ क्या, अलि सन्चो भएपछि जाने ल भोलितिर है। भोलि हामीले यत्रो भैँसी काट्ने भोलि।
पर्सि पर्सि
ए पर्सि हो के? भैँसी आज हामीले किनेर लिएर आएको नि, भोलि भैँसी नि जानुपर्छ ल है। ल ल भैँसी मासु मिठो हुन्छ है। सबैभन्दा के को मासु मिठो लाग्छ?
मलाई कुखुरा।
कुखुराको मिठो लाग्छ। ओहो नि त चिकन लभर हो।
पछाडि हेर्दै हो गर तिम्रो पहिला
ल भेना मेरो त हुन्छ। ए बा हो के हो यस्तो बाटो यता त? आम्बो टाइट भेजा रहेछ त बाटो त यार। अस्ति भेनाले यहीँ लडाएको हो। ए बा बाटो त फा छ त गाइस। यहाँबाट चाहिँ अलिकति राम्रो रहेछ। यस्तै बाटो हो नि सबै।
नो गर क्या।
रोक्ने हो र?
ल पसलमा त कोही छैन त यार। यहाँ एक हान्न लागेको, यो त अझ बनाउनै जानुपर्छ यार। ढुङ्गा नि छैन त फेरि एउटा नि। पसलले बन्द छ, एकचोटि फोन गर्नुपर्छ होला, फोन गर्नुपर्छ होला। हजुर। ल हामी चाहिँ पसल आएको, पसलमा चाहिँ मान्छे छैन रहेछ। अब यहाँ एकजना बजै बाजे कसै को कोला हुन्छ, यहाँ तल गएर सोधौँ। पसल चाहिँ यही रहेछ, यो चाहिँ रानीचरा गाउँ, जाऊँ त्यसै सोधौँ है। यहाँ तल गएर अब
उता देखाउँदै हिँड न।
यो बाटो चाहिँ एकदम राम्रो रहेछ है यहाँ, बेस्ट अफ the best. हाम्रो गाउँमा मात्रै रहेछ यो नहालेको, न त कौदीमा नि हाले, कौदीमा नि हालेर चाहिँ।
यहाँ र उता कौदीमा हालेको नि मजाको।
सो हाम्रो गाउँमा चाँडै यो हाल्नु पऱ्यो है। हाम्रो गाउँमा चाहिँ बजेट अलिक कम पऱ्यो भन्थ्यो कि, बनाउनु चाहिँ बनायो, बजेट अलिक कम पऱ्यो भनेर।
रोड आउँदैछ त अब 2-3 वर्षमा रोड बन्छ क्या।
हँ 2-3 वर्ष चाहिँ यो बाटो पुरै पिच बन्छ अरे। अब अर्को चाहिँ छुट्टीमा आउँदा चाहिँ पुरै पिचमा होला बाटो गर्दै। अब यहाँ पसल घर यो हो। अब यहाँको बजेहरूलाई सोध्नु पऱ्यो। अहिले सबजना मेलातिर जान्छन् क्या, त्यही भएर पसल घरमा पनि कोही हुनुहुन्न क्या है।
तालचा लाख पुरै
तालचा लाग्छ क्या घरतिर त,
हुनुहुन्छ होला नि, सबै तालचा लगाएको छ।
बाहिरबाट लाएर रहेछ है, बाहिरबाट लाएर रहेछ।
सबै लगाएको पुरै।
गाइस भैँसी खोजेर घर सर आइसकेको छौँ है। अब पर्सितिर काट्ने होला। अनि घरमा चाहिँ यस्तो रहेछ चट्ट लाएर है। आमाले कहाँबाट ल्याउनु भयो केरा?
सिरानबारीबाट।
हो सिरानबारीबाट हाम्रो घरमै फलेको केरा, यता कटहर, यता नस्पति। ओ my God है, यति खाएर चाहिँ हामी सुत्ने अब, फलफुलै फलफुल आज। सो यही आजको vlog. See you guys next vlog. Bye bye.